प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो देश नेपाल, जहाँ यस्ता ठाउँहरू पनि छन् प्रकृतिले आफ्नो बास गर्न कुनै कन्जुसाइ गरे जस्तो लाग्दैन। हो, आज हामी कुरा गर्दैछौँ रामेछाप र दोलखा जिल्लाको सिमानामा पर्ने पाँच पोखरी र जट्टा पोखरीको, जसलाई स्वर्गको एक टुक्रा पनि मानिन्छ। प्रकृतिको वरदानको रूपमा रहेको यस क्षेत्रमा माता पार्वतीले पाँच कुण्ड बनाएर तपस्या गरेर बसेको ठाउँको रूपमा पनि चिनिन्छ भने जट्टा पोखरीलाई महादेवको जट्टा भएको स्थानको रूपमा पनि लिइन्छ। पदयात्रा गर्दा सुन्दर गाउँ बस्ती, हिमाली जडीबुटी, वन्यजन्तु, मनमोहक दृश्यले मनै लोभ्याउँछ। प्राकृतिक सुन्दरताले उकालोमा पनि।